हेलो गाइज, सबैजना सन्चै हुनुहुन्छ होला नि होइन? Welcome to my blog मौसम साम ब्लग। ल है, झोला सोला टक्क बोकेर केटाहरू एकदम हिँड्नुको लागि तयारी अवस्थामा छ। हामी चाहिँ आज झरनादेखि लिएर नागी डाँडाको लागि तयारी भएर गइसकेको छौँ। हामी यहाँ हेर्न सक्छौँ साथीहरू एकदम ह्यान्डसम ह्यान्डसम भएर झोला सोला बोकेर मजाले हिँडिरहेको छ केटाहरू। हेलो गाइज, शुभ बिहानी। आज हामी पाँचखपन नगरपालिका वार्ड नम्बर 2 एकदम हाम्रो प्रिय मित्र कुलबहादुर श्रेष्ठको घरबाट चाहिँ हामी उकालो लागिसकेको छौँ है। हामी यहाँ हेर्न सक्छौँ। र आज हामी चाहिँ नागेश्वर डाँडा घुमेर त्यस पछाडि गोर्ले झरना हुँदै बाटोको विभिन्न डाँडाहरू हेर्दै हामी रमाइलो गर्दै हिँड्ने नै छौँ। र साथीहरू पनि एकदमै आज ब्यागहरू टाइट टाइट बोकेर धेरै ह्यान्डसम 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 भएर हिँडेको हामी यहाँ हेर्न सक्छौँ। चाहिँ हामी खाँदबारी हेर्न सक्छौँ, पारिपट्टिको डाँडा रहेको छ। अहिले बिहानको समयमा कुहिरो लागेको कारणले गर्दाखेरि चाहिँ हामीले प्रष्टसँग देखेको छैनौँ, त्यहाँनिर रहेको छ। त्यहाँबाट हिजो हामी आएको थियौँ र हिजोको यात्रा चाहिँ गाडीमा थियो। गाडीमा आउँदाखेरि चाहिँ अब बाटो पनि त्यही हो, बर्खाको टाइम बाटो अलिक बिग्रेकै थियो। र मलाई लाग्छ यस्तो बर्खाको टाइममा पनि बाटो राम्रो भनेको चाहिँ पाँचखपन नगरपालिकाको जस्तो लाग्यो है मेरो चाहिँ अनुमानमा। हजुरहरूको अनुमानमा कस्तो लाग्छ त्यो कमेन्ट गर्नु नै होला। अनि हिजोको यात्राको बारेमा कुरा गर्नुपर्दा चाहिँ हिजो यात्रा साह्रै रमाइलो भयो गाडीमा। जे होस् यताउता हेर्दै डाँडाकाँडामा रमाइलो रमाइलो गर्दै हामी आएको छौँ। साथीहरू यहाँ आफ्नो पारामा छ है, पुरै केटाहरू चाहिँ एकदम आफ्नो पारामा मोबाइलमा बिजी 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 हामी देख्न सक्छौँ। यहाँनिर कुहिरो चाहिँ तल कस्तो दामी तरिका लागिरहेको छ है खेतमा, हामी हेर्न सक्छौँ। यहाँनिर पाँचखपन नगरपालिका वार्ड नम्बर 2 को चाहिँ एकदम ह्यान्डसम मान्छे है, उहाँ चाहिँ एकदम फनमा कुरा गरिराख्नु भएको छ।
कस्तो रातो
फोटोसुट हुने कार्यक्रम रहेको छ है। यहाँ तलतिर एकदमै राम्रो कुहिरो बसेको छ कि, त्यही भएर चाहिँ एकदम बवाल आउँछ है।
मान्छे कालो।
कुकुर एकदम यहाँ बाटोमा आएको छ। तेरो तर बाटो त राम्रै रहेछ हौ यता त। यतिको बाटो बर्खाको टाइममा त साह्रै राम्रो बाटो हो नि त यो त। केटाहरूले पनि पुरै भिडियो हानेर हिँडिपो रहेको छ त।
यहाँ भ्लगर त अब तपाईँ र म मात्रै हो, हामी फोटोग्राफर।
हामी यो कुन ठाउँमा आइपुग्यो होला ठ्याक्कै?
देवल देवल
देवल
देवल भन्ने ठाउँमा आइपुग्यो है।
एक्कासी टिपेर पुरै यस्तोमा चाहिँ उल्टी सुल्टी हानेर
उल्टी सुल्टी र्याप स्याप होइन सबै जान्छ होला त्यहाँनिर त।
ए त्यस्तो त बिल्कुल
कति कठिन होइन
टक्कसँगले
तर झन् मौसम त पुरै बादल लागेर
मौसम त अब हामीसँगै मौसम हिँडेपछि नराम्रो हुने कुरै भएन नि।
अहिले त खुलिरहेको थियो त्यो डाँडामा त। अहिले त पुरै अघि चाहिँ मौसम खुलेको थियो, अहिले चाहिँ एक्कासी धेरै चेन्ज भएको छ। अनि त्यो माथि गोरुको सिङ जस्तो डाँडा हामी हेर्न सक्छौँ नि, त्यो पारिपट्टि त्यो चाहिँ गोरु जुरे डाँडा रहेको छ, त्यहाँ हामी हेर्न सक्छौँ। उकालो हिँड्दैछौँ, सायद गोर्ले झरना पुग्नको लागि चाहिँ हामीलाई धेरै समय चाहिँ लाग्दैन है, नजिकै रहेछ। अब यहाँ छुटेपछि बिर्सना। अब यहाँनिर चाहिँ साथीहरूले सबैले गीत गाउने र रमाइलो गर्दै जाने भन्ने हाम्रो कुरा रहेको छ।
भुँडी तितो भएर
भुँडी तितो भयो, के भएर भएको? ल ल नाले जुरायो कि बहनाले भेटायो, छोडिन्जेलको सम्झना छुटेपछि बिर्सना, जिन्दगानी दर्पण छाया। रिन्जलको सम्झना छुटेपछि बिर्सना, जिन्दगानी दर्पण छाया। यसरी भेट भएको दिन। हामी चाहिँ टाइगर चोकमा आइपुगेको छौँ। टाइगर चोकमा केटाहरू ए गाडी देखिरहेछ नि त है। अहिले बिहानको मौसममा हामी टाइगर चोकमा आइसकेको छौँ। यहाँ टाइगर हेर्न सक्नुहुनेछ। यो टाइगर चोकको बारेमा केही थोरै जानकारी लिनको लागि म पाँचखपन नगरपालिका वार्ड नम्बर 2 को मान्छेसँग चाहिँ एउटा कुराकानी गर्नेछु।
के कुरा?
यहाँ अलिकति अगाडि बस्न फेरि यता।
ल
ल, यो टाइगर चोक होइन, टाइगर चोकको बारेमा केही यसो थोरै जानकारी
हजुर, टाइगर चोकको बारेमा मलाई ठ्याक्कै धेरै चाहिँ जानकारी छैन, त्यही पनि यहाँ चाहिँ एकदम
जति छ त्यति। एकदम
एकदम रमाइलो छ होइन। टाइगर साइगर छ यहाँ चाहिँ। जमानामा टाइगरले मान्छे होइन मामा, टाइगरले मान्छे चाहिँ निकै मार्थ्यो, त्यही भएर यहाँ चाहिँ टाइगर चोक
टाइगर बाघ गाउँछ बाख्रा नै पाउँथ्यो अरे, तर त्यही त अब यहाँ बनाउने नि लुखमा बनाइन्छ होइन, यहीँ
ल ठिक छ।
राखेर अहिले एकदम व्यवस्थित भएको छ।
ल,
हो,
ए लगभग 1 घन्टाको हिँडाइ पछाडि केटाहरू तिर्खाले भोक लागेको कारणले गर्दा केटाहरू चाहिँ पुरै यहाँ पानी खाँदैछ साथीहरू। धारा पनि छ त यहाँ है।
भात खाएर मुख चुटेको मैले त।
हो ल, टर्की हेर्न सक्नुहुन्छ है, टर्की दुईवटा टर्की रहेको छ यहाँनिर। हामी चाहिँ 1 घन्टाको हिँडाइको थकाइ, त्यस पछाडि बाटो उकालै उकालो होइन, 1 घन्टा लगभग समथिङ भइसकेको छ हामी हिँडेको चाहिँ। अनि साथीहरू चाहिँ एकदम धेरै तिर्खाएको रहेछ, पानीहरू खाएर अगाडि बढिरहेको छ केटाहरू। एकदम गीत चाहिँ साथमा लगाएर होइन, सबै म्युजिक प्रेमी साथीहरू छ, पुरै रमाइलो गरेर हिँडिरहेको छ। हामी ब्याकग्राउन्डमा गीत सुन्न सक्छौँ यहाँनिर। साथीहरू एकदमै धेरै जोस जाँगरको साथमा भनिन्छ नि, नेट पनि 3G 2G त के चल्छ र होइन, 4G 5G लगाएपछि मजाले चल्छ भन्छ नि है, स्पिड पनि चल्छ नि। त्यस्तै केटाहरू यङ जेनेरेसनमा छ। अनि केटाहरूलाई यो उकालो पहाड झर्ना यस्तो हिँड्नको लागि त यति धेरै जोस जाँगरहरू देख्न हामीले सक्छौँ। र केटाहरू यति मजाले पनि हिँडेको छ साथीहरू। र मैले चाहिँ हामी चाहिँ यहाँ विभिन्न जिल्लाबाट हामी रहेको छौँ, दुईवटा जिल्लाबाट, भोजपुरको हामी दुईजना, त्यस पछाडि सङ्घसभाबाट चाहिँ 3जना गएर जम्मा हामी चाहिँ 5जनाको ग्रुपमा छौँ आज। भनिन्छ नि साथी भन्ने नाता कहाँबाट कसरी जुड्छ अनि कहाँबाट छुटिन्छ भन्ने कुराको टुङ्गो हुँदैन र तपाईँहरूलाई थाहा पनि छँदैछ। जति दिन बाँचिन्छ रमाइलो गरेर हिँड्नुपर्छ अनि साथीहरू उति नै जोडेर सबैसँग हेलमेल गरेर हिँड्दाखेरि नै राम्रो हुन्छ। हेलो सोल्टी, यो चाहिँ कुन अरे हाम्रो कुन ठाउँ अरे यो?
यो नारा चाहिँ भन्ज्याङ।
नारादे भन्ज्याङ।
हजुर,
ल ठिक छ।
यो चाहिँ एकदम के अरे 33 थरीका फुलहरू पाइन्छन्, देखाइदिनु है।
यहाँ चाहिँ हाम्रो एकदम 33 थरीका फुलहरू है, एउटै बोटमा 33 थरी। यहाँ हेर्नु होला, निहालेर हेर्नु होला, यहाँ एउटै यहाँ हेर्नु, यहाँ देख्नुहुनेछ यो एक खालको भयो होइन, यहाँ 32 खालको फुल छ है।
गोलो गोलोवाला फल्छ, यस्तो फल्छ।
यहाँ मजाले हेर्नु होला है,
मजाले हेर्दा चाहिँ 32 खालको देखिन्छ यहाँ।
मजाले हेर्नुभयो भने 32 खालको देखिन्छ। अब बिस्तारै स्क्रोल गर्नुभयो भने चाहिँ एक खालको मात्रै देख्नुहुनेछ है।
यहाँ तिन खालको चाहिँ सामान देख्नुहुन्छ बिस्तारै हेर्दाखेरि, तर मजाले हेर्नु हो भने 32 खालको देख्नुहुन्छ यहाँ।
यो चाहिँ न्यू मिलन स्टोर, पाँचखपन नगरपालिका 2, नारदे भन्ज्याङ सङ्घसभा, प्रोपाइटर दुर्गा निलम श्रेष्ठ।
एउटा प्लास्टिकमा हालौँ भनेको मतलब उता प्याक गर्नुलाई नि म त्यो भरे माथि मात्रै लगेर आउँछु क्या।
के सुच
यो यही सजिलो छ क्या मलाई नि।
हाम्रो कुल दोस्तलाई चाहिँ भोक लागेको छ अरे एकदमै होइन, हिँड्नै नसक्ने अवस्थामा उहाँ चाहिँ पुग्नु भएको छ। उहाँको
के खान्छ?
फेस पनि हामी एक्सप्रेसन पनि हेर्न सक्छौँ है कस्तो छ भनेर। एकदम भोकले चाहिँ है पुरै थकित भएको जस्तो देखिन्छ होइन।
बरु अगरबत्तीहरू लगेर जाउँ न।
त्यो अनि अब यहाँबाट पसल छैन त,
अनि यता अनिस लिम्बू
छैन,
अनि बिचमा त्यो पूजामा खानु पसल मात्रै पुग्नुपर्छ टाढामा होइन।
एकदम धेरै पसिना आएर सबै भिजेको छ। अनि यता हाम्रो एकदम पाँचखपनको ह्यान्डसम मान्छे है उहाँ चाहिँ
अनि केही चाउचाउ साउचाउ बोकौँ न, चाउचाउ किनिदिनु।
चस्मा पनि लगाइदिउँ त एकचोटि। ओहो आमामामा, यतिको त यतिको चाहिँ हुनुपर्छ है।
यतिकै चाहिँ हुनुपर्छ।
पाँचखपनको सबैभन्दा ह्यान्डसम मान्छे है उहाँ चाहिँ भोजपुरको टिकटक स्टार भनेर हामी चिन्छौँ उहाँलाई चाहिँ। हेलो गाइजहरू, welcome to my vlog है, मौसम साम भ्लग। हामी चाहिँ फाइनल्ली महादेव थान आइपुग्न आँटिसकेको छौँ। अबको केही मिनटमा हामी महादेव थानमा पुग्ने नै छौँ। हो, यहाँदेखि हाम्रो महादेव ठाउँमा पुग्नको लागि सिमेन्ट प्लास्टर र रेलिङ लगाएको हामी हेर्न सक्छौँ। र हाम्रो चाहिँ यहाँ पाँचखपनको एकदम ह्यान्डसम मान्छे हुनुहुन्छ उहाँ। उहाँ चाहिँ पुरै लौरो टेकेर अगाडि बढ्दै हुनुहुन्छ, जुका हेर्दै हुनुहुन्छ उहाँ खुट्टामा होइन। यी जुका पनि हेर्न सक्नुहुन्छ यहाँनिर। जुका यहाँ धेरै लाग्छ है, आज चाहिँ अलिकति कम लागिरहेछ किनकि आज म मौसम साथमा हिँडेको भएर होला। ल एक दुई शब्द जाओस् त।
एक दुई शब्द।
ल
यहाँ चाहिँ एकदम होसियार भएर हिँड्नुपर्छ। यस्तो के अरे रुखहरू लड्छ यहाँ।
रुखहरू लड्न सक्छ यो होइन, लेखको अब रुखहरू हो।
यहाँ चाहिँ मकिएको हुन्छ।
जिन्दगीमा हरेक कुराहरूको सामना गर्न सिक्नुपर्छ। जुकाको उसले सेरोलोजी गर्दैछ है, खुट्टामा पनि हेर्दैछ, म पनि यहाँ हेर्दैछु। ल यी यहाँभित्र पसेछ एउटा जुका,
सक्स निकाल न, कति आउँछ आउँछ।
त्यो स्पेयर बनाउँदैछ क्या माइक्रोस्कोपमा हेर्नलाई।
अनि
यहाँ अब स्पिड रेडी भयो, स्लाइड पो नभएर अलिक बिजोक भयो।
यी यहाँभित्र पनि पसेछ है, कति धेरै यत्रो यत्रो। तर केही छैन जिन्दगीमा, जुका भन्ने कुरा यस्तै हो, आउँदै गर्छ, हामी हिँड्दै गर्छौँ, यस्तै छ बाटो चाहिँ। हाम्रो कुलबहादुर पाँचखपन नगरपालिकाको महादेव थानमा उसले चाहिँ गाइड गरेर हामीलाई ल्याएको छ। बुढो भएर एक दिन मर्छ भने यो विकास गरेको ठाउँमा अब लेखको बोट बिरुवा बुढो भए पछाडि लड्छ नै, लडे पछाडि हामी देख्नुहुनेछ निर्माण गरिसकेको सिँढीहरू चाहिँ यसरी भत्किन्छ।
बिचरा यो रुखको के दोष, यसले गर्यो, यो पनि बुढो भयो, बाँच्न सकेन।
यो
ल
आजको मौसम चाहिँ यस्तो छ है, एकदमै धेरै धुम्म छ। अनि हामी हिँडी नै रहेको छौँ उकालोमा, सिँढी सिँढी उकालो हामी हिँडिरहेको छौँ। यहाँनिर ढुङ्गा हेर्न सक्नुहुनेछ, यस्तो दामी तरिकाले छ, पानीहरू सर्र झरिरहेको छ है। थोरै मूर्तिहरू होइन, अनि यहाँ घन्टी हामीले देख्न सक्छौँ। अब मैले चाहिँ आज यहाँनिर घन्टी बजाउन चाहेँ। यहाँबाट सिधै हामी अगाडि बढ्दैछौँ। साथीहरू चाहिँ दुईजना साथीहरू अगाडि गइसकेको छ भने दुईजना साथीहरू चाहिँ पछाडि नै रहेको छ। धेरै खुसी भएको छु नि म, किनभने यत्तिको ठाउँमा यत्तिको निर्माण गरेको देख्दाखेरि चाहिँ एकदमै धेरै खुसी लागेको छ है मलाई चाहिँ। लिङ्गो काटेर राखेको हेर्न सक्छौँ हामी, मालिङ्गो सिगाने त्यस्तै के के भन्छ। एकदमै धेरै कुहिरो लागिरहेछ, केही देखेको छैन, पारिपट्टि वारिपट्टि जङ्गलहरू केही देखिएको छैन। फाइनल्ली आइपुगिसकेको छौँ। अब सर हेर्नु होला है, नागेश्वर महादेव थान भनेर हामी नागेश्वर महादेव थान पाँचखपन नगरपालिका। हामी 3 घन्टाको बाटो बिहानी समयमा हिँडेर एकदम थकित भएर हामी हिँडिसकेको छौँ यहाँनिर। र हामी यो भित्र प्रवेश गर्ने नै छौँ। अहिलेसम्म साथीहरू आउने क्रम जारी नै, यति राम्रो तरिकाले निर्माण भएको छ यहाँनिर महादेव थान हामी हेर्न सक्छौँ। यहाँनिर जुकाले खाएर चाहिँ यहाँ ब्लडै ब्लड हामी हेर्न सक्छौँ। यहाँनिर थानभित्र प्रवेश गरिसकेको छु, हामी यहाँ हेर्न सक्छौँ। र हाम्रो एकजना साथी चाहिँ एकदमै गुफाभित्र पसिवरी भित्रको कस्तो छ भन्ने कुरा सबै अवलोकन गरिवरी आइसक्नु भएको छ।
म त पुरै गुफा हेरेर एकदम एकदम बाबा
उहाँ चाहिँ
यस्तो गुफा त मैले हलेसीको जस्तै भित्र चाहिँ एक्लै गर्ने डर लाग्दछ।
एकदमै आँटी हुनुहुँदो रहेछ है उहाँ चाहिँ। हामी यहाँ हेर्छौँ सर र घन्टीहरू, यहाँको निर्माण प्रक्रिया कस्तो छ भन्ने कुरा हामी यहाँ हेर्न सक्छौँ। र अब यहाँनिर हामी गुफाभित्र पनि छिर्नेछौँ। यहाँनिर यस्तो रहेको छ, यहाँ गुफाभित्र छिर्ने इन्ट्रीद्वार चाहिँ यस्तो रहेको छ है। साथीहरू यहाँ पूजा गर्ने क्रम जारी नै रहेको छ। यहाँ विभिन्न स्वरूपको हामी आकृतिहरू हेर्न सक्छौँ। यहाँनिर मूर्तिहरू, ढुङ्गाहरू कस्तो कस्तो आकृतिको छ भनेर सर हामीले यहाँ हेर्न सक्छौँ। भिडियो स्क्रोल नगरिकन हेर्नु होला। यदि स्क्रोल गरेर हेर्नुभयो भने चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँलाई यो ठाउँ थाहा हुँदा पनि यहाँभित्रको कस्तो रहेको छ भन्ने कुराहरू तपाईँहरूलाई थाहा हुँदैन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज स्क्रोल नगर्नु होला, थोरै टाइम लगाएर भए पनि राम्रोसँग हेरिदिनु होला। यदि तपाईँहरू आउनु भएको छैन भने एकचोटि आएर यहाँ कस्तो रहेछ भनेर अवलोकन पनि गर्न सक्नुहुनेछ। यहाँ आएर पूजाहरू पनि गर्न सक्नुहुनेछ है हजुरहरूले। यहाँ हाम्रो पाँचखपन नगरपालिका वार्ड नम्बर 2 को एकदम ह्यान्डसम मान्छे उहाँ सोल्टीले चाहिँ पूजा गर्दै हुनुहुन्छ। यहाँ हामी हेर्न सक्छौँ। यहाँनिर घन्टी पनि बजाउँ है, अब घन्टी पनि बजाउँ। साथीहरूले एकदमै धेरै मजाले पूजा गरेको हामी यहाँ हेर्न सक्छौँ। ठिक छ, यहाँ लगभग सबैजना पहिलोचोटि नै होला, म पनि पहिलोचोटि नै छु। अब यहाँ म चाहिँ पूजा गर्न लागिरहेको छु।
एकछिन।
ए म त गरिहाल्छु नि, टेन्सन नगर। ल आजको दिन चाहिँ होइन लगाइदिनु पर्यो, एकदमै धेरै राम्रो मौसम, घाम लगाइदिनु पर्यो।
छिरेको म
ल सुरु गर्नु,
टुङ्गै पुग्यौ कहाँ?
भित्र।
भित्रसम्म छिरेको।
कालो कालो कसम
बलिङ बल बलिसक्यो हो।
पोर्ट्रेटमा हाल्नु त
यसमा गाडा गाडा
हालै।
ल भित्र जाउँ ल।
स्टुडियो लाइटमा पारेर कहिले खिच्नुहुन्न क्या?
अनि आएर बाहिर फोटो खिच्नु ल, मौसम पनि खुल्दैछ।
स्टुडियो लाइट भनेको तपाईँको उयो खालको लाइट हो क्या। स्टुडियो लाइट म पसेँ है त।
भिडियो गर्ने
परमेश्वरी माता रक्षा गर्नु सबैको।
सबै भ्लग गर्ने
ल साथीहरू चाहिँ अब गुफाभित्र पस्दैछ है, यहाँ हामी हेर्न सक्छौँ होला। मैले एक एक गरी मजाले देखाउने छु, भिडियोलाई पज नगरिकन हेर्नु होला, बिस्तारै हेर्नु होला। यदि तपाईँहरू आउनु भएको छैन भने पक्कै पनि आउनु होला है। म गुफाभित्र पस्दैछु, अब म यहाँबाट छिर्दैछु।
परमेश्वरी माता
साथीहरू अगाडि छिरिसकेको छ। यहाँ हेर्नु होला भगवान्को फोटोहरू यहाँ यस्तो यस्तो तरिकाले निर्माण भएको छ, यसरी राखिएको छ ढुङ्गाहरू, यसरी हेर्न सक्नुहुनेछ। र अब एकदमै चिप्लो चिप्लो चाहिँ छ भित्र।
चिप्लो त लास्ट छ नि।
ल ल ल ओ बिस्तारी है, चिप्लो छ।
चिप्लो छ
हामी गुफाभित्र छिर्दैछौँ, चिप्लो एकदमै धेरै छ है यहाँनिर।
अगरबत्ती बाल्दिन्छु अरू ठाउँ त छैन।
नलानु।
र साथीहरूले यहाँ पूजा गर्ने क्रम जारी नै छ। म यहाँ भिडियो रेकर्ड गर्दैछु। साथीहरूले एकदमै धेरै राम्रो तरिकाले पूजा वरहरू मागेको हामी हेर्न सक्छौँ।
यही पूजाहरू
यहाँ गुफा यस्तो तरिकाले निर्माण भएको छ कि यो हामी कसरी बयान गरौँ, यहाँको बयान गर्न पक्कै पनि सकिँदैन।
अगरबत्ती बाल्दै
र यहाँ हाम्रो ह्यान्डसम मान्छे पनि एकदम धेरै मजाले चाहिँ है,
तपाईँ र म दाइ यहाँ उयो देखाउनु तपाईँ दाजु ध्यान लाइट ध्यान त
लाइट देखाइदिनु न हाम्रो ह्यान्डसम मान्छेले।
यस्तो जान सकिन्छ सकिँदैन हौ। यो पारा कसम पानी त तुरुरु पो हुँदो रहेछ त्यतिखेर त।
यस्तो चिप्लो तपाईँको अगरबत्ती चाँडै बाल्नु तपाईँले बाल्नु
पानी त तुरुरु हुँदो रहेछ
पहिला त दुध आउँथ्यो नि यहाँबाट।
उठाउनु
यहाँबाट त दुध पाउँछ पैसा, उता त खतरा छ नि।
पहिला।
लाइट नभएको
आम्मामा कति चिप्लो हो है
लाइट चाहिँ छैन।
यहाँको
यहाँ ढुङ्गा।
यहाँबाट ऊपर छ।
भाँचियो क्या, यहाँ हेर्नु त यो भाँचेर लगाएको
ए
कस्तो
पापीहरू यार।
यहाँ हामीले हेर्न सक्छौँ।
अनि यो
यो चाहिँ के हो खास चाहिँ
यो महादेव सुतेको ठाउँ हो यहाँ।
यो?
यता यता महादेव, यो महादेव सुतेको ठाउँ हो।
ए आम्मामा चिप्लो त है तेरिका।
उता गणेश छ,
त्यो माथि पनि हेर्नु होला, यस्तो दामी छ कि भित्र चाहिँ।
पाको तुलसाको मोटहरू छ।
मैले एकदम मजाले भिडियो गरेको छु, यहाँ मजाले हेर्नु होला। अनि यहाँनिर चाहिँ अलिकति भाँचिएको छ है
अघि म आउँदा चाहिँ बत्ती लाइन पनि थियो, रमाइलो थियो।
कहाँसम्म गयो तिमी?
यहाँनिर सर।
चिप्लो छ छैन?
हेर्छु ढुङ्गाको
चिप्लो अलिअलि छ।
जाउँ न त।
स्वरूप यस्तो छ। जानुपर्छ नि हो, अब जानुपर्छ नि। यो महादेव
यस साइडतिर भित्तामा गाडी
परमेश्वरी माता सबैको कल्याण होस्, कसैको घर
प्रकट भएको ठाउँ है, हामी हेर्न सक्छौँ।
जाउँ ल, जाउँ।
यहाँनिर ढुङ्गाको स्वरूप महादेव सुतेको ठाउँ हामीले मजाले हेर्न सक्छौँ।
ट्राई चाहिँ गर्नु।
साथीहरू यहाँ पूजा गर्ने क्रम जारी नै छ। हामी चाहिँ यहाँबाट भित्र पस्न गइरहेछौँ। चिप्लो छ है बाटो चाहिँ, एकदम धेरै चिप्लो छ यो भित्र गुफाभित्र चाहिँ। यहाँ पानी एकदमै धेरै। यहाँ चाहिँ महादेव सुतेको ठाउँ हामी हेर्न सक्छौँ। ल आउँदैछु नि हो, चिप्लो न चिप्लो यार हो लाइन यहाँ हामी हेर्न सक्छौँ ल, एकदमै धेरै यस्तो छ। यदि तपाईँहरू आउनु भएको छैन भने पक्कै पनि यो भिडियो हेरेर आउन सक्नुहुनेछ। यो चाहिँ पाँचखपन नगरपालिका।
लो परमेश्वरी
परमेश्वरी माता लाइट
ओए अनि यहाँ त गाह्रो छ त हौ।
आइज न।
ल हिँड न, म आउँदैछु कि।
उँभो हेर्दै पहाड
कसरी छिर्नु त?
परमेश्वरी माता
पानी यत्तिकै चुहिरहेको छ।
बर्खामा जोगाउन गाह्रो छ।
बर्खाको टाइममा यही नै हो क्या समस्या, अलिकति गाह्रो त हुन्छ नै।
आइसक्यो।
हेर्नुहोस् है, ढुङ्गाको स्वरूप, महादेवको स्वरूप हामी हेर्न सक्छौँ यहाँनिर। लाइन पनि गइरहेछ अहिले चाहिँ, मोबाइलको लाइटले जति भ्याएको छ त्यति नै मैले यहाँ हेर्नु होला।
घोडा पनि पुगेछ।
यस्तो तरिकाले छिरेर आएको छौँ नि, कुरै नगरौँ, यहाँको त कसरी बयान गरौँ र।
पैसा त सबै चुइसक्यो त्यहाँबाट चुलेर छ नि त पैसा त।
हामी यहाँ हेर्न सक्छौँ भाइहरू पूजा गर्दैछ, भाइ दाजुहरू यहाँनिर।
पैसा त चुँदैन, पैसा त चुँदैन। उता जानु कहाँ जानु?
साँच्ची होला, लाइन पनि भएको भए त नि, यता त छैन रहेछ नि त भुल त फेरि।
बुल पर्ने ठाउँमा चाहिँ हेर्नु।
म त गएको।
ओए टुङ्गिहाल्नु, टुङ्गिँदैन नि।
यो भिडियो हजुरहरूले
कता नटुङ्गिने?
यहाँ धर्म ढोका तल छ, त्यहाँबाट उता छिरेपछि त खुल्ला पो छ, तर सकिँदैन नि।
सेयर गरेर साथ दिनु होला है। तपाईँले हेरिसक्नुभयो भने तपाईँको साथीलाई पनि हेरेर सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला भन्न चाहेँ।
तेरो तैँले गरेको म टच बालिदिन्छु ल।
होइन, टच त मेरोले मजाले मजाले दिन्छ।
यता देखाउनु न, यता यता भन्छ नि।
हो त्यहाँ लैजाऊ, त्यहाँ पुगेर धर्म ढोका ढोकेर आऊ। अनि
हुन्छ तपाईँहरू गइसक्नु भएको?
पछि जाउँला न हामी।
म जानु
जानुहुन्छ।
यस्तो म पनि देखाइरहेको छु क्या मैले चाहिँ।
लाइन आयो यार।
कहाँ हो?
हुन्छ भित्र तल अटिने रहेछ।
कहाँ अटिन त अटिन्छ।
ल म जान्छु ल, बिस्तारै जान्छु।
ल
लाइट बलिरहेको छ होइन, त्यस्तो धेरै
ए यहाँबाट म त छिर्दिउँ क्या हो,
त्यहाँबाट छिरेपछि आउनु पापी छ भने त बन्द हुन्छ अरे ढोका।
ल छिरौँ दाइ।
म पापी छु त।
पापी त छैन होइन, त्यही पनि छिर्न चाहिँ सकिन्छ होला।
छिर्न त सकिन्छ अरे।
अब नछिरौँ आज चाहिँ।
धर्म ढोका अरे
खै एउटा भिडियो बनाउँदै त्यो धर्म
हामी धर्म ढोकानेरी चाहिँ पुग्न आँटेको छौँ, तर
यहाँबाट उता त खुल्ला रहेछ नि, म
निस्किन्छ
खुल्ला
निस्किँदैन त
पोख्नु
त्यहाँबाट छिर्यो भने कहाँ निस्किन्छ खास चाहिँ
यहाँबाट निस्कियो भने
उता 12 बजी त्यहाँबाट उता छिर्यो भने त केराबारी सुन्तला घारीहरू आउँछ अरे पहिलाको भनाइअनुसार।
हो र?
हो।
ए
अब हामी चाहिँ गएको छैनौँ।
धर्म ढोका
धर्म ढोका परमेश्वरी माता छिर्ने ठाउँ।
चाहिँ हाम्रो धर्मद्वार रहेको छ है।
यहाँ पैसा छ दाइ।
यहाँबाट छिर्यो भने चाहिँ हामी यहाँबाट हेर्छौँ, यहाँबाट चाहिँ धर्मद्वार रहेको छ। यहाँबाट हामी छिर्यौँ भने चाहिँ विभिन्न खालको सुन्तला घारीहरू त्यस्तो देखिन्छ भनेर चाहिँ भन्नुभएको छ होइन। अब हामी चाहिँ आज छिरिनौँ किनकि हाम्रो समय पनि छैन। यदि तपाईँहरूलाई आउन मन छ, यहाँबाट धेरै हेर्न मन छ भने तपाईँहरू आउन सक्नुहुनेछ। अब म यहाँबाट फर्केको छु है।
कुन ठाउँबाट?
अब म फर्केको छु ल। यहाँबाट विभिन्न खालको हामी आकृतिहरू हेर्न सक्छौँ, एकदमै धेरै खतरा रहेको छ। ए नाम लेखेको, नाम लेखेको
हजुर जस्तै गरेको
केले लेख्नु नाम चाहिँ कुन ढुङ्गाले लेख्नु?
घन्टीले
के गरेको थियो?
आमा
होइन म त यहाँबाट उक्लिनै सक्दिनँ कि के हो। ल घन्टी बजाउँ है।
परमेश्वरी माता एकछिन म एकछिन नहाल्नुहोस् ल।
खोइ ल्याउ त म नाम लेख्छु घन्टी,
दुईवटा फोटो राख्नुहुन्छ त तपाईँ?
म यहाँ लेख्छु।
यता यता लाइट त, यता लाइट त, यता थिच्छ,
पाइयो।
केटाहरूले
यता थिच्छ, यता यहाँ आउनु न।
म चाहिँ यहाँ नाम लेख्न गइरहेको छु ल।
परमेश्वरी माता यहाँ चाहिँ देखाउनु, यहाँ चाहिँ ल।
यहाँ चाहिँ मैले मेरो नाम लेखिसकेको छु है। यहाँ हेर्नु होला,
यो चाहिँ हाम्रो
परमेश्वरी माता
MAUSAM मौसम
Shivaji प्रतिमाया है होइन।
बिदाको समय जय शम्भु।
है।
शिवजीको त्रिशूल बनाऊ। जय शम्भु शिवजी।
मेरो पनि राम्रो
यहाँ हामी हेर्छौँ है, यस्तो तरिकाको छ। म के भन्नु र, म त साह्रो खतरा लाग्यो साँच्ची होला।
मलाई पनि होइन, भगवान्को स्थल भनेको अलिक दुःखै भए पनि सबै राम्रै हुन्छ।
यी चमेरा पनि रहेछ नि त एक दुईवटा त
छैन छैन
खै
छ कि अहिले पानीले
उडिसक्यो। यो एकचोटि यता मलाई देखाउनु
ल यहाँबाट ल।
ल, यो लाउनु त। उहाँ चाहिँ हेर्नु होला, विभिन्न आकृतिहरू हामी यहाँ हेर्न सक्छौँ।
हो
यहाँनिर महादेवको यो तलको खपटा जस्तो लाग्यो मलाई चाहिँ है, टक्क हेर्दा पनि यस्तो राम्रो देखिन्छ कि
हो
लगभग 50
छुम छुम होइन। एकचोटि आउँदाखेरि त तिर्खी नमर्ने क्या, फेरि पनि आउँ, आएको गरौँ, यहाँको दर्शन गरिराखौँ जस्तो लाग्ने।
हो, एकदमै राम्रो छ।
विभिन्न मान्छेहरूले चाहिँ
यहाँ चाहिँ धेरै यहाँ अनुसन्धान गर्न चाहिँ धेरै नै छ होइन। यहाँ चाहिँ हरेक थोकको मूर्तिहरू छ, जस्तै तुलसीको मोठहरूदेखि लिएर होइन गणेशको मूर्ति, शिव पार्वती होइन को भन्ने कुराहरू छ।
पानी झरेको देखिन मोबाइल
तर मैले मूर्ति त एउटै चिनिनँ नि त हौ।
मान्छे चिन्दैन नि फेरि, मान्छे चिन्दैन नि, बोल्दैछ हामीले।
यहाँ हेर्नु भाँचाहरू लागेको जस्तो
आमामा, यो त के कुरा गरौँ है, यहाँको त कुरै नगरौँ।
बयान छ है।
यो बयानै गर्न नसकिने ठाउँ क्या।
बयान त कसरी चाहिँ बयान गरौँ क्या,
एकछिन त्यो माथि भिडियो बनाऊ।
फोटो
ओइ यता साइडहरू त, त्यो माथि आउनु त, लाइटहरू माथि आउनु न।
बयान त
एकछिन कि मै माथि आउँछु।
ल
परमेश्वरी माता यहाँ देखाउनु न।
यहाँबाट सर हेर्नु होला, यस्तो आकृति छ कि आम्मामा, अब कसरी बयान गरौँ यो ठाउँको त म कुनै पनि तरिकाले बयानै गर्न सक्दिनँ। यहाँ हामी हेर्न सक्छौँ है राम्रो तरिकाले। साथीहरूले भिडियो यस्तो मजाले बनाइरहेको छ कि मैले पनि सर र लगिरहेको छु है भिडियो चाहिँ।
परमेश्वरी माता नाम भन्दै हिँड्नु न हौ शिवजीको, कस्तो साह्रो होइन।
जय बम बम भोले।
बम भोले जय शम्भो।
जय बम बम भोले।
यहाँको मूर्ति थियो त, यहाँ पनि भाँचेछ रहेछ।
यहाँको पनि भाँचेर लगेछ क्या, तर सबै किन काटेर लगिहाल्दो रहेछ नि भाँचेर।
त्यो हान्छ नि हौ, हमरले ल्याएर हानेको नि।
त्यस्तो चाहिँ गर्नु नदिनु पर्ने क्या यो।
त्यो यस्तो काटीहरू सायद त्यो कलरलाई काटी हानेको जस्तो।
दामी आइछ।
यहाँ बसेको बस्नु
त्यो प्यारी मान्छेहरू क्या, नेचुरल कुरालाई नेचुरल
त्यो त नेचुरल कुराहरूलाई नेचुरलै तरिकाले छोडिदिनु नि।
आइसक्यो, हट त माथि त।
यत्रो यत्रो भाँचेको छ अनि है।
अलिक हामी ढिलो आइगएछौँ नि होइन।
जय बुबा आमा।
यहाँ चाहिँ विभिन्न स्वरूपको भगवान्हरू हामी हेर्न सक्थ्यौँ। यहाँ सबै भाँचेर लगेको छ क्या, यहाँनिर हामीले हेर्नु होला, यहाँको सबै भाँचेर लगेको छ।
मैले 0.7मा खिचेर चाहिँ राम्रो।
अब यहाँ हेर्नु त, यहाँ यस्तो मजाले भाँचेको छ यहाँनिर।
त्यो फिल्म सुटिङ कस्तो कस्तो गर्छ
अब के भन्ने, कुरै नगरौँ,
सुटिङ गर्नु भने गरिदिनु नि त, क्यामेरा छैन तल आउनु त। यस्तो हो क्या सुटिङ भनेको।
कुल दाइले खिचिदिन्छ।
तपाईँ त्यसो भने माथि जाउँ, यहाँ काहीँ नदेख्ने है, मलाई पठाएर सिल्ने
ल
म खिच्दिनँ, मेरो हात चिसो भइसक्यो जस्तो लाग्यो।
यस्तो तरिकाले हामी हेर्न सक्छौँ है यहाँनिर।
सिल्ने गरी किनभने फोटो जाने
यति धेरै राम्रो छ। अब यहाँको मूर्तिहरू चाहिँ मैले ठ्याक्कैसँगले भन्न सकिनँ, किन भन्दाखेरि चाहिँ म पनि फर्स्ट टाइम आएको छु नि त, त्यही भएर मलाई पनि धेरै कुराहरू चाहिँ जानकारी छैन। र जति छ मैले भिडियोमा देखाएको छु, हजुरहरू आउनु भएको छ भने तपाईँहरूलाई थाहा छँदैछ।
मलाई त ठुलो मूर्ति बनाएको सबै मूर्ति
यदि आउनु भएको छैन भने यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरूले सेयर गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला।
भयो। ठाउँमा आएर
र म भन्न चाहेँ मेरो युट्युब च्यानल चाहिँ मौसम साम भ्लग रहेको छ, कृपया सब्सक्राइब गरिदिनु होला, लाइक एन्ड कमेन्ट गरिदिनु होला है।
ठ्याक्कै त बत्तीलाई हातले छोप्नु छैन।
हामी
यस्तो गरौँ
यस्तो ठाउँमा आएको छौँ, हजुरहरूलाई हेर्दा पनि आनन्द होस् न है, त्यस्तो आनन्द होस्।
दाइ, पोर्ट्रेटमा लगाएर खिचिदिनु एउटा
र यहाँनिर साथीहरूले चाहिँ भिडियो
पोर्ट्रेटमा लगाएर होइन।
ओए दाइ, त्यो मुन्टो नलाउनु
यहाँ हेर्नु त, ढुङ्गाको
पछाडिको आएको छैन मान्छे
छैन, मुन्टो अलिक यता ल्याउनु त, त्यो माथिल्लो बत्ती छोपिँदैन।
संरचनाहरू यस्तो तरिकाले देखिन सकिन्छ कि
यस्तो त्यति
अलि अगाडि अगाडि होइन, अझै अझै यता यता हो,
त्यता चाहिँ
यहाँनिर हेर्नुहोस् त, यस्तो खालको संरचना छ, यस्तो तरिकाको छ। यो कसरी बयान गरौँ मैले।
तल माथिको बत्ती आयो। तिम्रो
पोर्ट्रेटमा लगाएर
थोरै बत्ती चाहिँ देखाउ त, त्यो छोप्नुभन्दा कस्तो पछाडि देखाउँदा यस्तो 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 बिचबाट देखाउँदा हो, त्यस्तो आउनु पर्छ।
त्यति कस्तो हुन्छ त्यस्तो
साइडमै भयो ल फोटो चाहिँ, किनभने यताको दुधको थुनहरू पनि निकालेको क्या।
सबै निकाल्ने। अब एउटा सबै निकाल्ने त 0.5मा लगाएर
के खोइ कहाँ छ दुधको थुन चाहिँ? खोइ ए यो हो।
अब यो हेर दुधको थुनहरू
सबै यो नि 0.5मा दाइ, 0.5 हुन्छ, 0.
यो हेर त, यस्तोहरू क्या
हामी दुधको थुन
झ्याप्पै नै बस्थ्यो त तिमी।
हेर्न सक्छौँ है। यहाँबाट यस्तो मजाले दुध झरे जस्तो तरिकाले हेर्नु त, यति मजाले त्यो ढुङ्गामा मजाले निहालेर हेर्नु त, कस्तो मजाले क्या है, कसरी कुरा गर्ने,
भयो हो तिम्रो राम्रो राम्रो आयो फोटो। हेर त, मेरो नि एउटा खिचिदिन्छु हौ क्या हौ।
त्यस्तो राम्रो तरिकाले आएको छ क्या।
लौ त यो टर्चले त
अब हामी चाहिँ निस्किँदैछौँ यहाँबाट। निस्किन अलिकति गाह्रो गाह्रो नै छ है यहाँनिर। आम्मा परमेश्वरी भगवान् एकदमै रक्षा गरिदिनु पऱ्यो भगवान्।
कहिले नराम्रो
आइए यहाँ साथीहरूले चाहिँ शङ्ख फुक्ने कार्यक्रम गरिरहेछ, हामी यहाँ हेर्न सक्छौँ। लु तिमी पनि छिर न त, जाऊ
कस्तो छ
म बजाउँछु क्या
ल, उतैबाट छिर न।
दाइ,
ओ
घन्टी सन्टी पनि बजाउने भिडियो
लौ कुर्नुहोस्
यहाँ हेर्नु, नागको
गरिदिनु।
म गरिदिन्छु क्या, दामी बनाइदिन्छु भगवान्
फोटो पनि हामी यहाँ हेर्न सक्छौँ। र यहाँनिर हेर्नु त एकदम सबै भाँचेर
कसरी अङ्कल?
बिस्तारै मुख च्याप्प राख होइन, अनि बिस्तारै फुक्नुपर्छ क्या।
लगिआएको छ क्या। यहाँ हेर्नु त यस्तो ठाउँ छ। अनि
मलाई त
यहाँबाट हामी छिरेर आइसक्यौँ। दामी।
बिस्तारै फुक्न, च्याप्प राखेर बिस्तारै फुक्न।
भोलि भयो नि।
ए यस्तो गरेको फोटो खिच्नु बजाउनेहरूको
यहाँ हेरौँ है,
फोटो त बबाल हानिहाल्छ नि।
गुफाभित्र छौँ हामी। अब यहाँ कसरी कुरा गरौँ, यहाँनिर महादेव थान।
कसरी फुक्ने अरे यो?
हाम्रो अनिस भाइले चाहिँ यहाँ शङ्ख बजाउन आँटेको छ है। भाइलाई एकदम धेरै मजाले फुकिरहेछ, तर बजाउनु चाहिँ आएको छैन है।
ल छोडा
यहाँनिर हामी हेर्न सक्छौँ मजाले बसेर फुक्दैछ कान्छोले।
ल त्यो बनाइदिनु।
हाम्रो
म त पुजारी नै हो, टुपी सुपी छन्।
टुप्पी सुप्पी पनि छ होइन।
यस्तो
उहाँ चाहिँ शङ्ख कसरी फुक्ने भनेर चाहिँ
मुख फुक्ने स्टाइल भएन क्या।
एकदम सिकाइराख्नु भएको छ है, गुरु हो उहाँ चाहिँ आजको है। कस्तो अरे त्यस्तो?
यो खोजिदिनु
परमेश्वरी जय।
माता, तपाईँको दर्शन गर्न पाइयो, भाग्यमानी हामी।
ल मैले 50 रुपियाँ चाहिँ जम्मै सहयोग गर्ने भएँ शङ्करजीलाई।
ल छिटो निस्क्यौँ न त, आउन।
हेलो, एकछिन।
निस्क्यौँ।
यो सुब्बे फाब्बे हो, यति होइन त।
अर्को मान्छे हो।
लु निस्क न, निस्क निस्क।
आऊ आऊ।
गुफाबाट चाहिँ हामी निस्किसकेको छौँ है, बल्ल बल्ल।
मेरो नामबाट एउटा।
अनि तिमी चाहिँ क्यामेरा यस्तो गर न त, यस्तो।
ल,
ल
तपाईँको शुभ नाम?
मेरो नाम चाहिँ मौसम सुवेदी हो होइन। म चाहिँ भोजपुर जिल्ला सदानन्द नगरपालिका 2 कुदाकाउलेबाट आइपुगेको आज चाहिँ।
हजुर
र मेरो युट्युब च्यानल पनि छ, यो भिडियो युट्युब च्यानलमा म लगाउँछु।
हजुर
मेरो युट्युब च्यानल चाहिँ मौसम साम भ्लग रहेको छ।
हजुर हजुर।
हजुरहरूले सर्च गरेर त्यसमा सब्सक्राइब गरेर लाइक एन्ड कमेन्ट पनि गर्न सक्नुहुनेछ। महादेव थान,
मौसमजीलाई हाम्रो पाँचखपन के अरे यो महादेव थान कस्तो के कस्तो लाग्यो?
म चाहिँ यो महादेव थानमा सुरुचोटि आएको हो होइन।
हजुर
सुरुचोटि आउँदै गर्दाखेरि यो भित्र गुफामा छिर्दै गर्दाखेरि मलाई यस्तो महसुस भयो कि सायद म स्वर्गमै आइपुगेँ जस्तो मलाई महसुस भयो।
हजुर हजुर।
म फर्स्ट टाइम हो यस्तो गुफामा अहिलेसम्म पसेको पनि थिइनँ, तर आज भर्खरै गएँ र जाँदाखेरि चाहिँ मैले विभिन्न खालको स्वरूपहरू हेर्न पाएँ, भित्र विभिन्न द्वारहरू देख्न पाएँ। त्यस पछाडि हाम्रो धर्मद्वार होइन, धर्मद्वार पनि छ, भिडियोमा हेर्नु होला पज नगरिकन।
हो हो
एकदम यति धेरै मन खुसी भएको छ कि म कसरी बयान गरौँ, बयान गरेर पनि गर्न सक्दिनँ र म खुसीले पनि व्यक्त गर्न सक्दिनँ।
हो।
र यहाँबाट निस्किँदै गर्दाखेरि तपाईँहरूलाई म के जानकारी दिन चाहन्छु भने यो चाहिँ पाँचखपन नगरपालिका वार्ड नम्बर 6 मा रहेको महादेव थानमा हामी आइसकेको छौँ। हजुरहरू यदि आउनु भएको छैन भने प्लिज एकचोटि आइदिनु होला, यहाँ आइदिएर पूजा गर्नुहोला। भित्र द्वारमा छिरिसकेर कस्तो छ भनेर एकचोटि हेरिदिनु होला। यदि तपाईँहरूलाई भिडियो राम्रो लाग्यो भने, यदि पाँचखपनतिरकै हुनुहुन्छ भने पनि तपाईँहरूलाई सबै जानकारी भइसकेको छ, कमेन्ट गरिदिनु होला है भन्दै थोरै मैले जानकारीमूलक भिडियो थियो। हस् त, धन्यवाद।